यी सुनसान रातमा कलम र कापीको साथमा धुवाको रबाबसँगै उडिरहेको छु म तिम्रै यादमा। म बाँचिरहेको छु तिम्रै यादहरूको दबाबमा। हजारौँ प्रश्नहरू छन् तर खाली पानाहरू जवाफमा। तिमीलाई त सायद आउँदैन होला है मेरो यादहरू, तर मैले कसरी भुल्न सक्छु र सँगै बिताएको साथहरू, थामिएका ती हातहरू, तिमीसँग गरेका रमाइला ती बातहरू। त्यसैले त सधैँ आउँछ तिम्रो यादहरू। साँच्ची, हिजो आकाशमा मैले एउटा चम्किलो तारा देखेको थिएँ, त्यो तिमी नै हो है। नत्र मैले हेर्दा त्यति धेरै किन मुस्कुराउँथेँ र? सायद ईश्वरलाई पनि स्वर्गको परिहरू फिक्का लाग्यो जब तिमीलाई देखेपछि, त्यसैले त मबाट खोसेर लग्यो। ईश्वर पनि स्वार्थी रहेछ है, आफ्नो स्वार्थ पुरा गर्न तिमी र मैले देखेको सबै सपनाहरू नष्ट पारिदियो। हिजो मैले भगवान्लाई सोधेको थिएँ, उसलाई किन मदेखि टाढा लगिदियो, यसमा मेरो के गल्ती थियो र? थाहा छ उसले के भन्यो? यसमा न त तिम्रो गल्ती थियो न त उसको स्वार्थ। यो कहानी मैले अधुरो लेखेको थिएँ। मलाई आजभोलि धेरै डर लाग्छ। समयसँगै आँखाको आँसुहरू पनि सुक्न थालेपछि धेरै पीडा हुन्छ। कतै तिमीले दिएका ती मायाको उपहारहरू पनि मदेखि खोसिने हो कि? आँखाका आँसुहरू, मनको चोटहरू अनि हरेक रात आइरहने तिम्रो यादहरू। Rest in peace, I miss you, I love you forever.